नमस्ते एभ्रिवान, सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल एएमयुटी युट्युब च्यानलमा है। मेरो नाम चाहिँ दीपक शर्मा र म एमबिबिएस थर्ड इयर स्टुडेन्ट है। सो हामीले तिमीहरूलाई चाहिँ एनइबी बोर्डको लागि प्लान्ट के भन्छ बोटनीबाट चाहिँ इम्पोर्टेन्ट क्वेसन दिएको थियौँ चाहिँ। अनि त्यहीमा बोटनीबाट होइन, आज यो भिडियोमा चाहिँ हामी प्लान्ट एनाटमीको है, प्लान्ट एनाटमीको इम्पोर्टेन्ट क्वेसन्सको सोल्युसन्स लिएर आएको छौँ। सो त्यही डिस्कस गर्नेछौँ हामी है। र हाम्रो प्लान्ट एनाटमीको इम्पोर्टेन्ट क्वेसन्समा चाहिँ सबभन्दा पहिला क्वेसन थियो जाइलम एन्ड फ्लोएमको डिफ्रेन्स बिट्विन है, जाइलम एन्ड फ्लोएमको डिफ्रेन्स बिट्विन। अनि त्यसपछि सिम्पल पर्मानेन्ट टिस्यु भनेको के हो, प्यारेन्काइमाटस टिस्यु भनेको के हो, कोलेन्काइमाटस टिस्यु भनेको के हो र स्क्लेरेन्काइमाटस टिस्यु भनेको के हो। अनि त्यसपछि थियो हाम्रो anatomy of the monocot and dicot root, अनि त्यसै गरी anatomy of monocot stem and dicot stem with figures पनि थियो है। अनि लास्टमा हाम्रो के थियो भनेपछि सेकेन्डरी ग्रोथ के हो। So according to the question सबभन्दा पहिला हामी डिस्कस गर्छौँ जाइलम एन्ड फ्लोएमको डिफ्रेन्स बिट्विन। सो स्टार्ट गर्नुभन्दा पहिला चाहिँ जाइलम एन्ड फ्लोएम के हो, कस्तो पार्ट हो होइन, प्लान्ट एनाटमीको कस्तो पार्ट हो है। सो के भन्छ जाइलम एन्ड फ्लोएम होइन, प्लान्ट एनाटमीको चाहिँ कन्डक्टिभ पार्ट हो कि। कन्डक्टिभ पार्ट भनेपछि यसले कन्डक्सन गराउँछ कि वाटर एन्ड बनेको जुन फुड हुन्छ नि त हाम्रो प्लान्ट्समा, त्यसको कन्डक्सन गराउँछ है जाइलम र केले फ्लोएमले चाहिँ। हाम्रो एनइबीमा आउने क्वेसन भनेपछि के हो, जाइलम एन्ड फ्लोएमको डिफ्रेन्स बिट्विन हो। सो हामी डाइरेक्ट अब डिफ्रेन्स बिट्विन हेर्ने कि, ल यहाँ हेर त जाइलम र फ्लोएम है। जाइलमलाई हामी के भन्छ, वाटर पाइप सिस्टम भन्छ, अनि यसलाई फुड पाइपलाइन सिस्टम पनि भनिन्छ। So primary functions of xylem के हो, जाइलमको इम्पोर्टेन्ट फङ्सन भनेपछि प्राइमेरी यसले सबभन्दा पहिला के काम गर्छ त, यसले के गर्छ भनेपछि conduction of water and dissolve minerals है। रुटबाट हाम्रो चाहिँ वाटर र यो हाम्रो रुट होइन, प्लान्ट सिस्टमको रुट सिस्टम हो यो, प्लान्टको यो रुट सिस्टम होइन। अब यो रुटबाट चाहिँ वाटर एब्जर्ब गर्छ, मिनरल एब्जर्ब गर्छ र यहाँ यसले कहाँ माथितिर पठाउँछ जुन कि हाम्रो सुट सिस्टम हो है। अनि त्यसै गरी फ्लोएमले के गराउँछ, translocation of organic solutes and कि सुक्रोज, अमाइनो एसिड्स होइन, स्टार्च भइहाल्यो, जुन कि हाम्रो लिफले बनाएको फुड हुन्छ नि त, त्यसलाई डिस्ट्रिब्युसनको काम गर्छ। यो हाम्रो माथितिर सुट सिस्टम छ अनि रुट सिस्टम छ है। इनर्जी भनेपछि चाहिन्छ सबैलाई, रुट सिस्टमलाई पनि चाहिन्छ र सुट सिस्टमलाई चाहिन्छ। र हाम्रो इनर्जी बन्ने ठाउँ कुन हो, हाम्रो लिभ्स हो होइन। अब यो लिभ्समा बनेको इनर्जी होइन तलतिर पनि आउन सक्छ, यो रुट सिस्टमलाई पनि चाहिएको छ, सो तल पनि आउँछ र अरू अरू सुट सिस्टमलाई पनि चाहिन्छ कि। सो यसले माथि, यो माथि पनि जान सक्छ, यसले बाई डिरेक्सनल फ्लो देखाउँछ। हेर यहाँ डिरेक्सन अफ फ्लोको कुरा गर्दाखेरि चाहिँ जाइलममा के हुन्छ भनेपछि युनिडिरेक्सनल फ्लो हुन्छ। यहाँ हेर रुट पहिला रुटले गर्छ, अनि स्टेम, अनि त्यसपछि लिभ्स। यो हेर पहिला रुट अनि यो स्टेम अनि त्यसपछि हाम्रो लिभ्समा जान्छ, यो माथितिर युनिडिरेक्सनल फ्लो यसको हुन्छ। त्यसै गरी हाम्रो बाइडिरेक्सनल फ्लो केमा हुन्छ, फ्लोएममा हुन्छ। अब पहिला भने जस्तै यो रुट सिस्टम हो र यो हाम्रो सुट सिस्टम हो कि यसले प्लान्टको लिभ्समा बनेको फुड होइन तल पनि आउन सक्छ र के भनेपछि यहाँदेखि यो प्लान्टमा लिफको बनेको फुड यहाँ माथि पनि जान सक्छ। सो यसलाई बाइडिरेक्सनल फ्लो भन्छ। बाई भनेपछि के हाम्रो आउँछ, दुईवटा आउँछ कि, बाई भनेपछि हाम्रो दुईवटा बुझिन्छ। सो तल पनि जान सक्छ र माथि पनि जान सक्छ र तल पनि आउन सक्छ। अब आएर nature of the tissue, xylem कस्तो टाइपको टिस्यु हो कि मोस्टली डेड सेल्स हुन्छ एक्सेप्ट जाइलम प्यारेन्काइमा है। अनि फ्लोएम कस्तो टाइपको टिस्यु भनेपछि living tissue except phloem fibers। अब यहाँ स्ट्रक्चरल एलिमेन्ट, जाइलम केले बनेको हुन्छ अनि फ्लोएम केले बनेको हुन्छ। स्ट्रक्चरल एलिमेन्ट चाहिँ ट्र्याकिड्सले बनेको हुन्छ। जाइलमले के केले बनेको हुन्छ भनेपछि ट्र्याकिड्सले बनेको हुन्छ, भेसल एलिमेन्ट्स, जाइलम फाइबर्स र जाइलम प्यारेन्काइमा। र यो जाइलम प्यारेन्काइमा के हो हाम्रो लिभिङ टिस्यु हो। अरू यो बाँकी तिनवटा के हो हाम्रो डेड टिस्यु है, डेड सेल्स हो। त्यसै गरी फ्लोएममा के छ भनेपछि फ्लोएम के केले बनेको छ हाम्रो sieve tube elements, companion cells, phloem parenchyma र फ्लोएम फाइबर्स हो। फ्लोएम फाइबर्स हाम्रो के यहाँ डेड सेल हो है, डेड सेल, र बाँकी तिनवटा के हाम्रो लिभिङ सेल्स हो। सो अब यहाँ हेर हाम्रो जाइलम र फ्लोएम त के हो हाम्रो एउटा सेल त हो, सेल प्लान्ट सेलको सपोज यो प्लान्ट सेल होइन, अनि प्लान्ट सेलको बाहिर के हुन्छ, प्लान्ट सेलले आइडेन्टिफिकेसन के हो, आइडेन्टिफाइङ फिचर्स के हो भने चाहिँ लिभिङ हाम्रो अरू अरू सेलबाट भनेपछि यसलाई योसँग के हुन्छ भने सेल वाल हुन्छ। अब सेल वालको मेटेरियल के हो यहाँ हेर है। अब यहाँ हेर जाइलममा के हुन्छ भनेपछि थिक हुन्छ।
सेल वाल थिक हुन्छ, हार्ड एन्ड विथ लिग्निन हुन्छ, प्रोभाइड्स मेकानिकल स्ट्रेन्थ। यो लिग्निन भएको कारणले होइन जाइलमले प्लान्टमा स्ट्रेन्थ पनि प्रोभाइड गर्छ क्या, मेकानिकल स्ट्रेन्थ पनि प्रोभाइड गर्छ। त्यसै गरी हाम्रो फ्लोएमको थिन हो, मेड अप अफ सेलुलोज हो। यसको सेल वाल केले बनेको हुन्छ? सेलुलोजले बनेको हुन्छ। अब यहाँ कन्डक्टिङ सिस्टम, यहाँ हेर त, हामी स्ट्रक्चरल एलिमेन्ट हेर्दाखेरि चाहिँ जाइलम के केले बनेको छ भने हेऱ्यो भने होइन, कन्डक्टिङ सिस्टममा होइन जाइलममा पनि ट्र्याकिड्स र भेसल्सले होइन मात्र कन्डक्सन गराउँछ, बुझ्यौ? जाइलममा पनि होइन ट्र्याकिड्स र भेसल्सले मात्र कन्डक्सन गराउँछ। वाटर र मिनरल्सको कन्डक्सन होइन ट्र्याकिड्स र भेसलले मात्र गराउँछ। त्यसले गर्दाखेरि फ्लोएममा चाहिँ सिभ ट्युब्स के, cell with perforated end walls called sieve plates। Sieve भनेपछि यो के भन्छ, हाम्रो सपोज यो पाइप छ होइन, अब पाइपमा यो सानो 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 होल्स जस्तो हुन्छ कि, त्यसले भन्छ सिभ ट्युब्स होइन। अब कन्डक्टिङ च्यानल्स पनि भयो होइन, फ्लोएममा सिभ ट्युब्स भइहाल्यो। अनि हाम्रो कन्डक्टिङ च्यानल्स जाइलम्सको लागि के हो? ट्र्याकिड्स एन्ड भेसल्स हो। त्यसै गरी के भन्छ, हाम्रो जाइलममा र फ्लोएममा conductions of food and water मिनरल्सहरू कसरी भइरहेको हुन्छ त होइन, ड्राइभिङ फोर्स के हो? अब जाइलममा के भनेपछि transpiration pull, physical force like cohesion and adhesions। Transpiration pull भनेपछि के हो? यो हाम्रो लिफ छ नि त, हाम्रो लिफमा यो कन्टिन्युस सनलाइट आइरहेको हुन्छ, यहाँबाट वाटर इभ्यापोरेट भइरहेको हुन्छ होइन। हो, अब यहाँबाट वाटर इभ्यापोरेट भएको होइन, त्यसले चाहिँ के गर्छ भनेपछि तलबाट हाम्रो वाटरलाई तान्छ कि। सपोज यसलाई यसरी बुझ कि, यसलाई यसरी बुझ भनेपछि यहाँ होइन लाइनमा होइन के भन्छ चार पाँचजना मान्छे छ, हात जोडेर बसिरहेछ कि है, हात जोडेर बसिरहेछ सबै होइन। सपोज मैले यो मान्छेलाई ताने, यता ताने भनेपछि होइन यो तिनवटा मान्छे पनि यता आउँछ कि आउँदैन? हो, आउँछ कि। सो त्यस्तै हो, वाटर मोलिक्युल्सलाई अट्याच भएर बसेको हुन्छ कि, यसरी अट्याच भएर बसेको हुन्छ वाटर मोलिक्युल्स। एउटा वाटर मोलिक्युल्सले तानेपछि सबै वाटर मोलिक्युल्स तानिन्छ कि। सो यहाँ पनि सेम कन्सेप्ट हो कि। अब यो हाम्रो के छ, लिफ होइन, लिफबाट ट्रान्सपिरेसन पुल आउँछ कि, सनलाइट आएपछि यहाँ इभापोरेसन्स हुन्छ, इभापोरेसन भएपछि यहाँको वाटर मोलिक्युल्स तानिन्छ, यो सँगैसँगै यहाँको भएको वाटर मोलिक्युल्स पनि तानिन्छ अनि कन्डक्सन हुन्छ हाम्रो वाटर र वाटरको। अनि फ्लोइमा के हुन्छ, मास फ्लो अथवा pressure flow, osmotic pressure gradient। यसलाई यसरी बुझ कि यो सबै यो एउटा ट्युब होइन, यो एउटा ट्युब हो, एउटा ट्युबमा चाहिँ यहाँ यस्तो सब्सट्यान्स हो जसले चाहिँ वाटर तान्छ कि, अस्मोटिकली वाटर तान्छ होइन। हो, यो यहाँ छ नि त, यो हाम्रो प्लान्टमा बन्ने स्टार्च अथवा ग्लुकोज सुक्रोज होइन, यो एउटा यस्तो अस्मोटिकली एक्टिभ सब्सट्यान्स हो जसले चाहिँ वाटर तान्छ कि। अब यो वाटर आएपछि वाटरको फ्लोले गर्दा चाहिँ हाम्रो कन्डक्सन हुन्छ है, प्रेसर फ्लो अथवा अस्मोटिक प्रेसर ग्रेडियन्ट यसलाई भनिन्छ। अब इनर्जी रिक्वायरमेन्ट होइन, जाइलममा इनर्जी चाहिँदैन, प्यासिभ प्रोसेस हो। प्यासिभ भनेपछि आफै हुने प्रोसेस के, no ATP required for movement। Active process हो, requires ATP for loading and unloading। Active process किन भनेपछि हाम्रो के भन्छ बाई डिरेक्सन, एउटा त फर्स्ट बाई डिरेक्सनल फ्लो भइहाल्यो होइन। अब के भन्छ फ्लोइममा चाहिँ इसेन्सियल्स अमाइनो एसिड्स भइहाल्यो होइन, जुन फुड बनेको हुन्छ नि त त्यसलाई लोड गर्नलाई अनलोड गर्नलाई होइन एक्टिभ रिक्वायर्स के हुन्छ, एटिपी चाहिन्छ। अब यहाँ लोकेसन इन भास्कुलर बन्डल, हाम्रो भास्कुलर बन्डलमा यो कहाँ लोकेटेड हुन्छ, जाइलम र फ्लोएम कहाँ लोकेटेड हुन्छ? हाम्रो जाइलम कहाँ लोकेटेड हुन्छ भनेपछि लोकेटेड टुवर्ड्स the centre, इन्टिरियरतिर के, अनि जो located towards the outer side अनि कि पेरिफेरीतिर लोकेटेड हुन्छ। सो यसमा कुनै कन्फ्युजन छ भने होइन you can comment down, र त्यो कुनै कन्फ्युजन छ भने त्यसलाई रिजल्भ गर्दा हुन्छ। सो अब हामी बढ्नेछौँ नेक्स्ट क्वेसनमा भनेपछि difference between monocot root and dicot root। यो जुन बाँकी बाँकी छ नि त त्यो अहिले पछि डिस्कस गरौँ है। सो अब हामी यो डिस्कस गर्ने what is the difference, anatomical difference between monocot root and dicot start गरौँ कि प्यारेन्ट के भन्छ मोनोकट रुट र डाइकट रुटमा इजिली कसरी सेपरेट गर्न मिल्छ कि। अब यहाँ मोनोकट रुटमा होइन एउटा सिम्पल निमोनिक्स बुझ कि एम फोर के हुन्छ हाम्रो मेनी हुन्छ कि, मेनी भनेपछि मेनी भास्कुलर बन्डल्स हुन्छ कि। यहाँ यो जाइलम भइहाल्यो होइन, एउटा सेकेन्ड, यो हेर, यो हाम्रो जाइलम भइहाल्यो अनि यो फ्लोएम छ है। यहाँ जाइलम र फ्लोएमलाई काउन्ट गरेर 1 2 3 4 5 6 7 8 होइन। युजुअली के हुन्छ मोर देन सिक्सवटा हुन्छ। सो मोनोकट रुट भइहाल्यो यो। अनि डाइकटमा हेर त यहाँ 1 2 3 4 होइन, फ्लोएम 1 2 3 यो जाइलम अनि हाम्रो के हो फ्लोएम। डाई भनेपछि दुईवटा होइन, दुईवटादेखि चारवटा के हुन्छ भास्कुलर बन्डल डाइकट रूपमा हुन्छ। So you can easily identify by this method है, सिम्पल ट्रिक। अब यसलाई ओभरभ्यू गरेर हेरौँ भनेपछि के हुन्छ, यस हेर यहाँ। अब यो के हो हाम्रो, यो त हो डाइकटको, यहाँ हेर यो जाइलम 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 अनि यो फ्लोएमवाला एरिया, फ्लोएम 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 होइन। के भन्छ डाइकटमा दुईदेखि चारवटा हुन्छ जाइलम र फ्लोएम अथवा भास्कुलर बन्डल भन्दा हुन्छ है। यहाँ हेर, अब हामी के भन्छ बाहिरबाट होइन भित्रपल्टमा चाहिँ इनसाइड टु के गर्छौँ, सरी आउटसाइड टु इनसाइड हेर्छौँ कि आउटसाइड टु इनसाइड हेर्छौँ। सो हाम्रो यो लेयर छ नि त, यो सबभन्दा बाहिरपट्टिको लेयर हो यो, यो हाम्रो के हो इपिडर्मिस हो कि। अब इपिडर्मिस भनेपछि के हो, हाम्रो इपी भनेको के बुझिन्छ भनेपछि माथि के, माथि है, इपी भनेपछि माथि र डर्मिस भनेपछि हाम्रो काइन्ड अफ स्किन नै हो कि, हाम्रो जस्तै ह्युमन बडीमा डर्मिस भन्छ नि त स्किन हो। सो त्यस्तै त्यस टाइपको इपी भनेपछि माथि भइहाल्यो। अनि यो सबभन्दा माथिल्लो लेयर छ नि त, त्यसलाई के भन्छ इपिडर्मिस भनिन्छ होइन। अब इपिडर्मिस केले बनेको हुन्छ भनेपछि यो कलेन्काइमाटस टिस्युले बनेको हुन्छ होइन। अनि कुनै कुनै स्टेममा चाहिँ स्क्लेरेन्काइमाटस टिस्युले पनि बनेको हुन्छ। अनि यो जुन रुट हेयर हेरिरहेको छु नि त्यो रुट हेयर हो, यो एपिडर्मिसको आउटग्रोथ हो कि। यो रुट हेयरले के गर्छ, सर्फेस एरिया बढाउँछ, वाटर एब्जर्प्सनको लागि सर्फेस एरिया बढाउँछ। अनि यो सबभन्दा माथि हेर है, म ग्रिन लाइनले देखाइरहेको छु, यो माथि सबभन्दा माथि एपिडर्मिसको अनि माथि यहाँ एउटा लेयरको डिपोजिसन छ जुन कि क्युटिकल हो है। क्युटिकलले के गर्छ, हाम्रो कभर गर्छ, एपिडर्मिसलाई कभर गर्छ र वाटर इभापोरेसन हुनबाट बचाउँछ, वाटर लसबाट हुनबाट बचाउँछ है। सो अब यहाँ हेर, एपिडर्मिसको तल हाम्रो यो यति बेला एरिया के हो है, कर्टेक्स, कर्टेक्स है। यसमा पनि हेरिहाल, मोनोकटमा पनि हेरिहाल्यो, यो हाम्रो के भइहाल्यो एपिडर्मिस, यो हाम्रो रुट भइहाल्यो होइन। अब यो वाला एरिया यसमा नि यो दुवै के हाम्रो कर्टेक्स हो कि। अब कर्टेक्स केले बनेको, कर्टेक्स केले बनेको हुन्छ भनेपछि युजुअली प्यारेन्काइमाटस टिस्यु होइन। अब प्यारेन्काइमाटस टिस्युको एउटा क्यारेक्टरिस्टिक फिचर्स के हो, यो हेर, यो एउटा प्यारेन्काइमाटस टिस्यु अनि यो अर्को प्यारेन्काइमाटस टिस्यु, यो बिचमा जुन स्पेस देखिरहेको छ नि त हो, यसलाई के भन्छ इन्टरसेलुलर स्पेस है, इन्टरसेलुलर स्पेस। यो प्यारेन्काइमाटस टिस्युको होइन क्यारेक्टरिस्टिक फिचर्स हो। अब यो के भन्छ प्यारेन्काइमाटस टिस्युको काम के हो, यसले केमा हेल्प गर्छ भनेपछि फुड स्टोरेजमा हेल्प गर्छ। यहाँ पनि हेर, यो अनि यो स्पेसेस देखिरहेको छ नि त बिच बिचमा है, यसलाई के भन्छ इन्टरसेलुलर स्पेस। अब त्यसै गरी कर्टेक्स भइहाल्यो होइन। अब यो जुन लेयर देखिरहेको छ नि त यो हो, यो हाम्रो के हो इन्डोडर्मिस हो कि इन्डोडर्मिस। यो जुन ब्यारल सेपेड सेल देखिरहेको छ नि त, यो सेल के, यो सेल, यो अनि यसमा नि यहाँ हेर यो होइन, यो सबै के हाम्रो पछि इन्डोडर्मिस हो कि इन्डोडर्मिस हो, यो इन्डोडर्मिस हो है। अब इन्डोडर्मिसको क्यारेक्टरिस्टिक फिचर्स के हो भनेपछि इन्डोडर्मिसलाई होइन हामीले स्टार्च सिथ पनि भनिन्छ कि इन्डोडर्मिसलाई है, इन्डोडर्मिसलाई स्टार्च सिथ। अब स्टार्च सिथ किन भनिन्छ भनेपछि अहिले म भन्छु तिमीहरूलाई। ल अब इन्डोडर्मिसमा हेर है, अब इन्डोडर्मिसमा अलि राम्ररी हेर्दाखेरि चाहिँ इन्डोडर्मिसको लेयर कति हो, यो सिङ्गल लेयर सेल हो है, सिङ्गल लेयर सेल भइहाल्यो, जसले के गरिरहेछ हाम्रो यो जुन कर्टेक्स भइहाल्यो, यो कर्टेक्स थियो, यो कर्टेक्स, यो इन्डोडर्मिस सिङ्गल लेयर सेल, यो कर्टेक्स, कर्टेक्स र भास्कुलर सिस्टम अथवा स्टेलेट सिस्टमलाई सेपरेट गरिरहेछ केले, हाम्रो इन्डोडर्मिसले सेपरेट गरिरहेछ है। अनि त्यसै गरी हाम्रो यो भइहाल्यो ब्यारल सेपरेट सेल भइहाल्यो विथ इन्टरसेलुलर स्पेस अनि कन्टेनिङ हो। अनि यो सेल छ नि त यो हो, यसले स्टार्च कन्टेन गर्छ कि। अब स्टार्च के हो, जस्तै हाम्रो के भन्छ ह्युमन बडीमा होइन glycogen is the storage form of के हो, ग्लुकोज हो के, ग्लुकोज होइन। त्यसै गरी प्लान्टमा होइन, प्लान्टमा स्टोरेज फर्म अफ ग्लुकोज के हो, स्टार्च हो कि। सो हो यो इन्डोडर्मिसले ग्लुकोजलाई स्टोर गरेर राख्छ in the form of starch, so यसलाई स्टार्च सिथ पनि भनिन्छ। ओके ल अब के बुझ भनेपछि यो हाम्रो जुन इन्डोडर्मिस छ नि त हो, यो इन्डोडर्मिसको माथि माथि होइन, यहाँ हेर है माथि माथि होइन, ल यसले हेर यो यहाँ होइन के को डिपोजिसन हुन्छ भनेपछि लिग्निनको, सुबेरिनको र क्युटिनको होइन, in the form of stripe स्ट्राइप अथवा ब्यान्डको फर्ममा हुन्छ कि, जुन कि हामी के भन्छौँ यसलाई? क्यास्पेरियन स्ट्राइप अथवा क्यास्पेरियन ब्यान्ड पनि भनिन्छ। र इन बिट्विन जुन यो ब्यान्ड र के भन्छ स्ट्राइप्सको बिचमा सेल छ नि त, त्यसलाई के भन्छौँ? प्यासेज सेल भन्छौँ है। प्यासेज सेलको काम के हो? ट्रान्सफ्युजन सेल्स अथवा प्यासेज सेल भन्छौँ। यसले के गराउँछ भनेपछि इन्ट्री अफ the substance गराउँछ, कम्युनिकेसन गराउँछ कि प्यासेज सेलले। प्यासेज भनेपछि यसले पास हुन दिन्छ कि सेलले। अनि त्यसपछि हाम्रो के हो यो अब हेर भास्कुलर सिथ है, भास्कुलर बन्डल अथवा भास्कुलर है। अब यहाँ हेर, यो हाम्रो के भन्छ यो जुन सेल छ नि त, यो हो साइड साइडमा जुन सेल्सहरू छ नि त, यसलाई हामी के भन्छौँ? पेरिसाइकल भन्छौँ कि, पेरिसाइकल सेल्स भन्छौँ। अनि यो हाम्रो फ्लोएम भइहाल्यो, अनि हाम्रो जाइलम भइहाल्यो होइन, पेरिसाइकल सिथ भइहाल्यो अनि फ्लोएम भइहाल्यो, अनि यो जाइलम भइहाल्यो, सरी फ्लोएम भइहाल्यो। यो के हाम्रो जाइलम हो। In between xylem and phloem यहाँ एउटा सेल्स हुन्छ, त्यो सेल्सको एउटा पर्टिकुलर नाम हुन्छ, कन्जक्टिभ सेल, कन्जक्टिभ टिस्यु भनेर भनिन्छ है। अब यहाँ एरेन्जमेन्टमा हेर है, यो हाम्रो मोटो मोटो खालको जाइलम छ नि त, हो यो हाम्रो के भन्छ सेन्टरतिर छ कि, सेन्टरतिर छ। सो यसलाई हामीले मेटाजाइलम भनिन्छ। अनि यो सानो सानो खालको छ नि त, सानो सानो टाइपको सेल छ नि त, पातलो टाइपको है, त्यसलाई हामी प्रोटोजाइलम भनिन्छ है, प्रोटोजाइलम भनिन्छ। अनि यो हाम्रो बिचमा सेन्टरमा के छ? पिथ छ के, पिथ है, पिथ हो। पिथ पनि के हो? प्यारेन्काइमेटस टिस्युले नै बनेको हुन्छ। ल यसमा मोनोकटमा सरी के भन्छ डाइकटमा भयो। अब मोनोकटको भास्कुलर बन्डल हेर्दाखेरि चाहिँ यो हाम्रो माथितिर इन्डोडर्मिस सेपरेट गरिरहेको छ कर्टेक्स र एस्टेलीसँग के भन्छ सेपरेट गरिरहेछ। अनि त्यसै गरी यो हाम्रो जाइलम भइहाल्यो, यो फ्लोएम भइहाल्यो। जाइलम यो डार्क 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 देखिरहेछ नि त, यो हाम्रो के फ्लोएम है, फ्लोएम हो। ल यसमा पनि के हुन्छ? पेरिसाइकल सेल्स हुन्छ होइन। अनि कन्जक्टिभ टिस्यु भइहाल्यो। अनि यसमा पनि एरेन्जमेन्ट हेर है, यो मेटाजाइलम टुवार्ड्स the centre छ अनि यो प्रोटोजाइलम टुवार्ड्स the periphery छ। अनि यो हाम्रो यो सेन्टरमा के छ? यो पिथ छ है। कम्पेयर गर है, यहाँ पिथ हेर कति सानो छ अनि यहाँ हेर के भन्छ मोनोकटमा चाहिँ पिथ कति धेरै ठुलो छ कि। अब डिफ्रेन्स बिट्विन हेरौँ है के के छ भनेपछि डाइकटमा मैले के भनेको थिएँ कि D4 दुईवटा के, दुईवटा है, दुईवटा, यानि कि usually 2 to 6 diarch to hexarch हुन्छ। हेक्सार्च भनेपछि छवटा भइहाल्यो, दुईवटा दुईदेखि चारवटा हुन्छ है। अनि मोनोकटमा M4 many के, मेनी मेनी भनेपछि मोर देन छवटा, न्युमरस हुन्छ, usually more than 6 to 8 भइहाल्यो है। भास्कुलर बन्डल्स। अनि जाइलमको सेप हेर, एङ्गुलर र स्टार सेप छ है डाइकटमा। यहाँ हेर है, एङ्गुलर र स्टार सेप, यो स्टार जस्तो छ कि छैन हो, यो एङ्गुलर र स्टार सेप छ। अनि त्यसपछि मोनोकटमा के छ भनेपछि ओभल अर राउन्डेड सेप, यो ओभल अर राउन्डेड सेपमा छ है। अनि पिथ हेर, पिथ यानि कि मेडुला, यहाँ यो पिथ हेर कति सानो छ, यहाँ पिथलाई एप्रिसिएट गरेर यहाँ कति ठुलो छ है। यहाँ इदर एब्सेन्ट र फेरि स्मल अर रिड्युस है, स्मल छ अथवा रिड्युस नै हुन्छ। त्यसै गरी मोनोकटमा हाम्रो के हुन्छ? लार्ज छ, सेन्टर अनि वेल डेभलप छ है। अनि क्याम्बियम पनि प्रेजेन्ट हुन्छ, forms as the secondary meristem from conjunctive tissue, conjunctive सिस्टमबाट cambium develop हुन्छ। अनि यहाँ एब्सेन्ट हुन्छ, no lateral meristem exist here. Secondary growth occurs leads to increase in the thickness over time, यहाँ एब्सेन्ट हुन्छ। यहाँ क्याम्बियम प्रेजेन्ट भएर के सेकेन्ड्री ग्रोथ छ, यहाँ क्याम्बियम एब्सेन्ट भएर सेकेन्ड्री ग्रोथ पनि एब्सेन्ट छ। अनि cortex relatively narrow compare to the monocot. कर्टेक्सलाई हेर है, यो कर्टेक्स एरिया भइहाल्यो अनि यो पनि कर्टेक्स एरिया। यहाँ कर्टेक्सको साइज हेर, यहाँ कर्टेक्सको साइज हेर, कर्टेक्स यहाँ रिड्युस छ, यहाँ एक्सटेन्डेड टाइपको कर्टेक्स छ है। अनि भइहाल्यो, इदर एब्सेन्ट र भेरी स्मल भइहाल्यो होइन। अनि यहाँ लार्ज सेन्ट्रल अनि वेल डेभलप हुन्छ। क्याम्बियमको कुरा भइहाल्यो, सेकेन्डरी ग्रोथको कुरा भइहाल्यो होइन, कर्टेक्सको पनि कुरा भइहाल्यो। अनि पेरिसाइकल है, पेरिसाइकलमा के छ भनेपछि प्रोड्युस ल्याटरल रुट्स होइन, vascular cambium and cork cambium। Pericycle भनेपछि यो जुन छ नि त, यो हाम्रो इन्डोडर्मिस भइहाल्यो, इन्डोडर्मिस। अनि यो इन्डोडर्मिसको यो भित्रपट्टि सेल छ नि त, यो हाम्रो के हो? पेरिसाइकल। पेरिसाइकलले के बनाउँछ भनेपछि ल्याटरल रुट, भास्कुलर क्याम्बियम र कर्क क्याम्बियम बनाउँछ। प्रोड्युसेस ओन्ली मोनोकटमा प्रोड्युसेस ओन्ली ल्याटरल रुट्स है। अनि इन्डोडर्मिसमा क्यास्पेरियन स्ट्राइप्स हुन्छ। क्यास्पेरियन स्ट्राइप्स केले बनेको हुन्छ? Due to depositions of lignin है अनि सुबेरिन।
यो यसले के गराउँछ भनेपछि वाटर लस यसले पनि प्रिभेन्ट गर्छ, गराउँछ कि। अनि बिच बिचमा के भन्छ, prominent patches for cells of the fever है। Casparian stripes are visible but patches cells are highly frequent है। अनि त्यसपछि हाम्रो conjunctive tissue usually parenchymatous, later becomes vascular cambium, can be parenchymatous or becomes sclerenchymatous tissue। यो स्टेममा गएर के भन्छ, हाम्रो स्क्लेरेन्काइमाटस टिस्यु भन्छ है। अर्को टपिक हो हाम्रो difference monocot stem and dicot stem है। सो अब यसलाई पनि ओभरभ्यू गरेर हेर्दाखेरि हेरौँ है। सो सबभन्दा पहिला डाइकट स्टेमलाई हेरौँ है। डाइकट स्टेममा के के छ है? पहिला डिस्कस गरे जस्तै सबभन्दा माथि हाम्रो के हो? यो इपिडर्मिस भइहाल्यो होइन। अनि यो के हो? हाम्रो एपिडर्मल हेयर सेल्स है, एपिडर्मल हेयर सेल्स। अनि यहाँ माथि पनि क्युटिनको लेयर हुन्छ, जसले के गराउँछ? हाम्रो इभापोरेसनबाट बचाउँछ, यानि कि वाटर लसबाट प्रिभेन्ट गराउँछ है। अनि त्यसपछि हाम्रो इपिडर्मिस होइन, इपिडर्मिसभन्दा ठ्याक्कै माथि तल, सरी तल के हुन्छ भनेपछि कर्टेक्स हुन्छ। अनलाइक होइन रुटमा चाहिँ, अनलाइक रुट र स्टेममा चाहिँ कर्टेक्स होइन डिफ्रेन्सिएटेड हुन्छ कि, कर्टेक्स डिफ्रेन्सिएटेड हुन्छ। मैले के भन्न खोजिरहेको छु भनेपछि यहाँ हेर त है, यो हाम्रो हाइपोडर्मिस है। इपिडर्मिस, इपी भनेपछि माथि, सेकेन्ड, इपी भनेपछि माथि है, अनि हाइपो भनेपछि चाहिँ के हो? तल है। सो यहाँ हेर, यो हाम्रो एपिडर्मिस भइहाल्यो अनि यो हाम्रो हाइपोडर्मिस है। अब हाइपोडर्मिस यहाँ केले बनेको हुन्छ? कलेनकाइमाले है। यहाँ कलेनकाइमाले हाम्रो हाइपोडर्मिस बनेको हुन्छ। अनि यहाँ ठ्याक्कै हाइपोडर्मिसको तल होइन this layer है, यो लेयर के हो? क्लोरेनकाइमाको के, मोडिफाइड कलेनकाइमा हो। कलेनकाइमा त कलेनकाइमा हो, तर यसमा चाहिँ क्लोरोफिल हुन्छ चाहिँ। यो ग्रानुलर जस्तो सेल्स देखिरहेको छ नि त, यो हो, यो के हो? क्लोरोफिल प्रेजेन्ट भएर यसलाई क्लोरेनकाइमा भनिएको छ। अब हेर यहाँ ठ्याक्कै होइन हाइपोडर्मिस भइहाल्यो। अब हाइपोडर्मिसको तल यो, यसलाई कर्टिकल लेयर भन्छ, जुन कि प्यारेन्काइमाले बनेको हुन्छ। प्यारेन्काइमा टिस्युको एउटा क्यारेक्टरिस्टिक आइडेन्टिफाइङ फिचर्स के हो भनेपछि यो इन्टरसेलुलर स्पेस है, इन्टरसेलुलर स्पेस छ। अब ठ्याक्कै प्यारेन्काइमाको तल हाम्रो इन्डोडर्मिस हो। इन्डोडर्मिसले माथि मैले के भनेको थिएँ? स्टार्च सिथ। स्टार्च सिथ किन भनिन्छ? किनकि यसले के भन्छ स्टार्च स्टोर गर्छ कि ग्लाइको के भन्छ सुगर ग्लुकोज स्टोर गर्छ, त्यसले यसलाई स्टार्च सिथ भनिन्छ यो हाम्रो इन्डोडर्मिसले है, यो इन्डोडर्मिस। ल अब ठ्याक्कै इन्डोडर्मिसको तल हाम्रो चाहिँ बन्डल क्याप अथवा बन्डल क्याप भनेपछि यहाँ स्क्लेरेन्काइमाटस टिस्युलाई डिनोट गरिरहेको छ। अब ठ्याक्कै बन्डल क्यापको होइन यो तल यो एउटा आउटर लेयर चाहिँ यसलाई के भन्छ? पेरिसाइकल भनिन्छ। र यहाँ के छ भनेपछि डाइकट स्टेममा चाहिँ होइन पेरिसाइकल हुन्छ, प्याचेसमा प्रेजेन्ट हुन्छ। यो एउटा प्याच भयो प्यारेन्काइमाको, यो अर्को प्याच भयो प्यारेन्काइमाको के, अनि प्याचेसमा प्रेजेन्ट हुन्छ। सो यसलाई होइन यस्तो टाइपको प्याचलाई सेमी ल्युनार प्याचेस भनिन्छ है। ल ठिक छ। अब ठ्याक्कै पेरिसाइकलको तल होइन यहाँ फ्लोएमहरू छ है, यहाँ फ्लोएमहरू छ। ल अब ठ्याक्कै फ्लोएमको तल के छ? यहाँ क्याम्बियम छ। ल यहाँ अनि यो हाम्रो के भइहाल्यो? जाइलम भइहाल्यो। यहाँ हेर फ्लोएम र जाइलमलाई सेपरेट केले गरिरहेको छ? क्याम्बियमले सेपरेट गरिरहेको छ है। यो एउटा इम्पोर्टेन्ट हो, यसलाई याद राख्नु। अब हेर यहाँ प्राइमरी मेडुलरी रे, यो मेडुलरी रे भनेपछि के हो? मैले यहाँ यो त हाम्रो ट्रान्सभर्स सेक्सन भइहाल्यो होइन, के भन्छ लङ्गिट्युडनल सेक्सन्स हेर्दाखेरि चाहिँ मेडुलरी रे के हो म त्यो भन्छु है। अनि यो सेन्टर हाम्रो भइहाल्यो जुन कि सेन्टर पिथ हो, पिथ। अनि यो के भइहाल्यो? यो हाम्रो ठुलोवाला छ नि त, यो हो, यो ठुलोवाला जाइलम के भन्छ पेरिफेरीतिर छ, अनि यो सानोवाला जाइलम होइन सेन्टरतिर छ। यस्तो टाइपको अरेन्जमेन्टलाई होइन कुन अरेन्जमेन्ट भन्छ? इन्डार्ज एरेन्जमेन्ट भनिन्छ कि इन्डार्ज प्रोटोजाइलम भनिन्छ। यो कहाँ मात्र पाइन्छ? यो डाइकट स्टेममा मात्रै पाइन्छ। अब इन्डार्जमा के हुन्छ? मेटाजाइलम है, मेटाजाइलम टुवर्ड्स आउटर साइड, यो मोटोवाला छ नि त, मोटोवाला जाइलम यो आउटर साइडमा हुन्छ, अनि यो पातलो खालको जाइलम छ नि त, यो के भन्छ प्रोटोजाइलम टुवर्ड्स इनर साइड हो। यस्तो टाइपको अरेन्जमेन्टले के भन्छ? इन्डार्ज प्रोटोजाइलम। यो एउटा इम्पोर्टेन्ट फिचर्स हो, सबले याद राख्ने। त्यसै गरी हाम्रो मोनोकट स्टेममा के छ भनेपछि मोनोकट स्टेममा यहाँ हेर यो एपिडर्मिस भइहाल्यो होइन। एपिडर्मिसमा यहाँ हेर रुट छैन कि, सरी हेयर सेल्स छैन कि। अनि यहाँ हेर, यहाँ एप्रिसिएट गर कि यहाँ हेयर सेल्स छ तर यहाँ हेयर सेल्स छैन है। अनि यहाँ क्युटिकल पनि प्रेजेन्ट हुन्छ। ठ्याक्कै हाम्रो एपिडर्मिसको तल के भइहाल्छ अब हाम्रो हाइपोडर्मिस है।
हाइपोडर्मिस यहाँ केले बनेको छ? स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमाको काम के हो? स्ट्रेन्थ प्रोभाइड गर्ने, फ्लेक्सिबिलिटी प्रोभाइड गर्ने है, फ्लेक्सिबिलिटी प्रोभाइड गर्ने। अनि त्यसपछि यो स्क्याटर्ड क्लोरेन्काइमा भइहाल्यो होइन, मोडिफिकेसन्स अफ के हो? कोलेन्काइमा नै हो। अब यहाँ हेर, यसको के भन्छ हाम्रो मोनोकट स्टेम होइन, धेरै इजी छ कि यो हाम्रो यो सबै के भइहाल्यो? हाम्रो ग्राउन्ड टिस्यु भइहाल्यो होइन। अब ग्राउन्ड टिस्युमा होइन भ्यास्कुलर बन्डल, भ्यास्कुलर बन्डल भनेपछि के हो हाम्रो भ्यास्कुलर बन्डल होइन, भास्कुलर बन्डल भनेपछि जाइलम प्लस फ्लोएम है, प्लस फ्लोएम हो है। हो, यहाँ हेर, अब भास्कुलर बन्डल होइन स्क्याटर्ड छ कि एउटा भास्कुलर बन्डल यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, एउटै ठाउँमा छैन कि। यहाँ हेर, भास्कुलर बन्डल यहाँ त एउटै ठाउँमा छ है, एउटै ठाउँमा छ है। अनि यो बिचको हाम्रो मेडुलरी रे भइहाल्यो, अनि यो पिथ भइहाल्यो यहाँ। अब यहाँ हेर, यो सबै ग्राउन्ड टिस्यु हो, तर के भन्छ यो सबै स्क्याटर्ड छ है भास्कुलर बन्डल, यो ग्राउन्ड टिस्यु भइहाल्यो। अनि यो के भन्छ यो हाम्रो के भन्छ यो फ्लोएम भइहाल्यो, अनि अर्को हाम्रो के जाइलम भइहाल्छ होइन। अनि त्यसपछि वेट सेकेन्ड है, यो जाइलम मेटाजाइलम भइहाल्यो, अनि यो चाहिँ प्रोटोजाइलम भइहाल्यो। अनि यो चाहिँ हाम्रो के हो? प्रोटोजाइलम, सरी यो हाम्रो ल्याक्युना हो कि, ल्याक्युना भनेपछि वाटर क्याभिटीको लागि हुन्छ। अनि यो बन्डल सिथ भइहाल्यो। अब डिफ्रेन्स बिट्विन हेरौँ है, यो ओभरभ्यू भइसकेपछि यहाँ हेर भास्कुलर बन्डल हेर, डाइकटमा के छ? डाइकटको इक्जाम्पल के हाम्रो सनफ्लावर, अनि मोनोकट स्टेमको मेज अथवा कर्न भइहाल्यो होइन। डाइकटमा हेर एरेन्ज इन अ रिङ, यानि कि युस्टेली टाइपको एरेन्ज इन रिङ भनेपछि अब रिङ यो कस्तो हो यहाँ हेर ल, यहाँ हेर यो हाम्रो अर्को डायग्राम के हो, यो हाम्रो के हो, यो कुन सेक्सन, यो हाम्रो ट्रान्सभर्स सेक्सन होइन, यो हाम्रो लङ्गिट्युडनल सेक्सन। लङ्गिट्युडनल सेक्सनमा हेर हामीले के भन्छ भास्कुलर बन्डल चाहिँ रिङ सेपमा अरेन्ज हुन्छ। यो हाम्रो भास्कुलर बन्डल हो, यो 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 सबै भास्कुलर बन्डल हो है। अब यो हेर, यो एउटा रिङ टाइपको अरेन्जमेन्टमा छ कि छैन हो, रिङ टाइपको अरेन्जमेन्टमा छ। सो यस्तो टाइपको अरेन्जमेन्टलाई के भन्छ? युस्टेली टाइपको अरेन्जमेन्ट भनिन्छ। अर्को यहाँ हेर, मोनोकट स्टेममा के छ? मेज र कर्नमा scattered throughout the ground tissue। यहाँ हेर अट्याक्टोस्टेली यस्तो टाइपको हो। यो सबै हाम्रो के हो? ग्राउन्ड टिस्यु नै हो। अब ग्राउन्ड टिस्युमा हामीले के भन्छ स्क्याटर्ड टाइपको के छ? भास्कुलर बन्डल छ है। अब यहाँ हेर, एउटा भास्कुलर बन्डल यहाँ छ, अर्को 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 यहाँ छ, स्क्याटर्ड छ कि छरिएर बसेको छ, एउटै ठाउँमा कन्सन्ट्रेटेड छैन कि डिफ्रेन्ट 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 लोकेसनमा छ। यस्तो टाइपको अरेन्जमेन्टलाई के भन्छ? अट्याक्टोस्टेली भनिन्छ है। अब बन्डलको साइज हेर, यहाँ युनिफर्म इन साइज हुन्छ, यहाँ स्मलर टुवार्ड्स the periphery अनि लार्जर टुवार्ड्स the centre. यहाँ हेर, यहाँ हेर स्मलर टुवार्ड्स the periphery छ भने यो पेरिफेरी यानि कि बाहिर बाहिरतिर गएर यो के छ? सानो सानो खालको छ है भास्कुलर बन्डल। अनि यो यसको साइज हेर, यसको साइज के छ? ठुलो छ। ल त्यसै गरी अब क्याम्बियम है, cambium present between xylem and phloem, अनि मोनोकटमा के हुन्छ? एब्सेन्ट हुन्छ। यहाँ हेर त क्याम्बियम है, यो हाम्रो फ्लोएम भइहाल्यो, अनि यो हाम्रो जाइलम भइहाल्यो, अनि यो के हो? क्याम्बियम। क्याम्बियमले नि के गराउँछ? हाम्रो सेकेन्डरी ग्रोथ गराउँछ प्रेजेन्ट। अनि यहाँ हेर, यहाँ क्याम्बियम छैन कि, यो यहाँ हेर, यो हाम्रो जाइलम भइहाल्यो, सरी यो फ्लोएम भइहाल्यो, अनि यो जाइलम भइहाल्यो, यो इन बिट्विन चाहिँ क्याम्बियम छैन कि, न यसमा छ न यसमा छ न यसमा छ, कुनैमा पनि छैन। सो यहाँ हाम्रो क्याम्बियम के हो? एब्सेन्ट हो। अब बन्डलको टाइप हेर, भास्कुलर बन्डलको टाइप हेर, डाइकट स्टेममा के भन्छ, के छ भने कन्जोइन्ट कोल्याट्रल एन्ड ओपन छ, र मोनोकट स्टेममा के छ भने कन्जोइन्ट कोल्याट्रल एन्ड क्लोज छ। मोनोकटको लागि एउटा निमोनिक्स छ कि एमसिक्यू भनेर के, एमबाट हाम्रो के भइहाल्यो? मोनोकट स्टेम भइहाल्यो, सीबाट भइहाल्यो, एउटा सीबाट के भइहाल्यो? कन्जोइन्ट, कोल्याट्रल र क्लोज भइहाल्यो। अब कन्जोइन्ट, कोल्याट्रल र क्लोज भनेपछि के बुझिन्छ भनेपछि यहाँ हेर, कन्जोइन्ट भनेको एउटै बन्डलमा भइहाल्यो होइन, र सेम रेडियसमा हुनु पर्यो है, सेम रेडियसमा के हुनु पर्यो? सेम रेडियसमा हुनु पर्यो। कोल्याट्रल भनेपछि जाइलम टुवार्ड्स the centre हुनु पर्यो, जाइलम टुवार्ड्स the centre, अनि फ्लोएम टुवार्ड्स the के? पेरिफेरी, फ्लोएम टुवार्ड्स the के? पेरिफेरी। अनि ओपन है, ओपन के छ? क्याम्बियम प्रेजेन्ट, क्याम्बियम। अनि ओपन कस्तो कन्डिसनमा ओपन हुन्छ भनेपछि जाइलम र फ्लोएमको बिचमा होइन, जाइलम र फ्लोएमको बिचमा क्याम्बियम छ भने त्यस्तो टाइपले ओपन भन्छ, which are separate by the cambium है। If xylem and phloem are separate by the cambium, such type of arrangement is known as open। त्यस्तो टाइपको अरेन्जमेन्टलाई के भन्छ? ओपन भन्छ। अनि क्लोज भनेपछि क्याम्बियम एब्सेन्ट हुन्छ। क्याम्बियम खासमा के हो? क्याम्बियम भनेपछि Layer of actively dividing cells हो कि। ल्याटरल मेरिस्टेम भनेपछि मेरिस्मेटिक टिस्यु हो कि, मेरिस्मेटिक टिस्यु जुन कि एक्टिभली डिभाइड भइरहेको हुन्छ अनि जुन कि रिस्पोन्सिबल फर के हो? सेकेन्ड्री ग्रोथको लागि रिस्पोन्सिबल हो। हाम्रो के भन्छ, भ्यास्कुलर बन्डल भइहाल्यो, बन्डल साइज भइहाल्यो, बन्डल टाइप भइहाल्यो, क्याम्बियम भइहाल्यो। अब secondary growth, secondary growth is always related with के हो? क्याम्बियम। क्याम्बियम छ भने सेकेन्ड्री ग्रोथ हुन्छ, क्याम्बियम छैन भनेपछि सेकेन्ड्री ग्रोथ पनि हुँदैन। अब हाइपोडर्मिसमा हेर, इपिडर्मिस सबभन्दा पहिला हाम्रो इपिडर्मिस, इपिडर्मिसको तल के? हाइपोडर्मिस। इपी भनेपछि माथि, हाइपो भनेपछि तल। हाइपोडर्मिस, हाइपोडर्मिस डाइकट स्टेममा के छ भने कलेन्काइमा प्रोभाइड्स फ्लेक्सिबिलिटी है। यहाँ हेर, डाइकट स्टेममा है कलेन्काइमाले बनेको छ कि छैन हाइपोडर्मिस हो। अनि यसले के प्रोभाइड गर्छ? फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ, फ्लेक्सिबिलिटी प्रोभाइड गर्छ। कुनै पनि एउटा प्लान्टको स्टेम लिएपछि त्यसलाई बेन्ड गरेपछि त्यो सजिलै बेन्ड हुन्छ कि त्यो भाँचिँदैन है। त्यो केले त्यस्तो बेन्डिङ टाइप अफ नेचर केले प्रोभाइड भएको हुन्छ भने कलेन्काइमा भएर त्यस्तो प्रेजेन्ट हुन्छ। अनि त्यसपछि हाम्रो के भन्छ, मोनोकट स्टेममा made of sclerenchyma provides mechanical strength, यो भइहाल्यो। अनि ग्राउन्ड टिस्युमा हेर, differentiated in the cortex, endodermis, pericycle and pith, त्यो पनि भइहाल्यो। म के भन्छ, डाइकटमा भइहाल्यो। अनि not differentiated a mass of parenchyma है। यो यहाँ हेर, यसमा ग्राउन्ड टिस्युहरू डिफ्रेन्सिएटेड छैन, यसमा मजाले डिफ्रेन्सिएटेड छ कि। अब पिथ भनेको चाहिँ present and well developed in the center, यसको पिथ हेर, यो प्रेजेन्ट छ अनि वेल डेभलप्ड इन the सेन्टरतिर छ है। अनि के भन्छ, हाम्रो मोनोकटको pith is not well developed है, एब्सेन्ट अथवा replace by the ground tissue. Water cavity absent हुन्छ इन भास्कुलर बन्डल। अनि protoxylem lacuna water cavity is present. यहाँ हेर, यो हाम्रो के भन्छ, मोनोकट हो। अनि यो जुन छ नि त यो हो प्रोटोजाइलम ल्याक्युनी, यो के हो? Water cavity. यसले के भन्छ? Potential space for holding the water है। अनि बन्डल सिथ एब्सेन्ट अनि sclerenchymatous tissue bundle sheath surrounds the each bundle. ल, अघि मैले एउटा कुरा भनेको थिएँ, यो प्राइमरी मेडुलरी रे भनेको के हो? यहाँ हेर त, अब लङ्गिट्युडनल सेक्सनमा होइन, लङ्गिट्युडनल सेक्सन्समा लङ्गिट्युडनल सेक्सनलाई पनि हेरौँ कि यो हाम्रो एपिडर्मल हेयर भइहाल्यो। यो लङ्गिट्युडनल सेक्सन के हो भनेपछि डाइकट स्टेमको हो। यो हाम्रो एपिडर्मल हेयर भइहाल्यो, सबभन्दा माथि एपिडर्मल हेयर, यो हाम्रो एपिडर्मिस भइहाल्यो। एपिडर्मिसको ठ्याक्कै तल के हो? हाइपोडर्मिस। हाइपोडर्मिसको त ठ्याक्कै तल प्यारेन्काइमा, अनि त्यसको पनि तल इन्डोडर्मिस, अनि त्यसपछि पेरिसाइकल, पेरिसाइकल अनि पेरिसाइकल ठ्याक्कै भास्कुलर बन्डल अनि मेडुलरी रेज। अब यहाँ हेर, मैले के हो यो है, ल यो जुन छ नि त हाम्रो भास्कुलर बन्डल, भास्कुलर बन्डललाई कनेक्ट गर्छ कि हो, यसरी कनेक्ट गर्छ हो। यो कनेक्ट गर्ने स्ट्रक्चरको नाम के हो? मेडुलरी रे हो, बुझ्यौ? ल, यो कनेक्ट गर्ने स्ट्रक्चरको नाम के हो हाम्रो? मेडुलरी रे। मेडुलरी रे केले बनेको हुन्छ? प्यारेन्काइमाटस सेलले नै बनेको हुन्छ। ल, एकपल्ट अझै रिभिजनको लागि हेर है। सबभन्दा पहिला हाम्रो इपिडर्मिस माथि भइहाल्यो। इपिडर्मिसको आउटग्रोथ के हो? हाम्रो एपिडर्मल हेयर भइहाल्यो। अनि ठ्याक्कै हाइपोडर्मिस, इपिडर्मिस माथि, हाइपोडर्मिस तल, हाइपोडर्मिसमा कोलेन्काइमा अनि प्यारेन्काइमा छ है। अनि इन्डोडर्मिस भइहाल्यो, यो हाम्रो सिङ्गल लेयर अफ इन्डोडर्मिस भइहाल्यो होइन। अनि इन्डोडर्मिस पछि इन्डोडर्मिसको तल के? पेरिसाइकल, पेरिसाइकलको तल के? फ्लोएम, अनि फ्लोएम र xylem is separated by the के? Cambium, which is responsible for secondary growth है। अनि यहाँ हेर, यो मेटाजाइलम भइहाल्यो, अनि protoxylem towards the center अनि मेटाजाइलम टुवार्ड्स the periphery. यस्तो टाइपको अरेन्जमेन्टलाई कुन अरेन्जमेन्ट छ? इन्डार्ज अरेन्जमेन्ट है, इन्डार्ज अरेन्जमेन्ट, जुन कि टिपिकल फिचर्स के हो? मोनोकट स्टेमको हो, सरी डाइकट स्टेमको हो। त्यसै गरी मोनोकट स्टेममा पनि हेरौँ, यो हाम्रो एपिडर्मिस भइहाल्यो। एपिडर्मिस भनेपछि यहाँ हेयर सेल्स छैन कि, एपिडर्मल हेयर सेल्स छैन। यो एपिडर्मिस भइहाल्यो। एपिडर्मिसको ठ्याक्कै तल के? हाइपोडर्मिस। यो के हो? हाम्रो हाइपोडर्मिस। अनि यो के भन्छ, यो पुरा के हो? हाम्रो ग्राउन्ड टिस्यु है, ग्राउन्ड टिस्यु। यो पुरा के हो हाम्रो? ग्राउन्ड टिस्यु, ग्राउन्ड टिस्यु है। ग्राउन्ड टिस्युमा स्क्याटर्ड भएर के बसेको छ? भास्कुलर बन्डल, भास्कुलर बन्डल। यो पनि भास्कुलर बन्डल भइहाल्यो। भास्कुलर बन्डलमा के छ भनेपछि यो फ्लोएम भइहाल्यो अनि यो जाइलम भइहाल्यो। अनि कुनै कुनै कुनैमा चाहिँ होइन के भन्छ, वाटर क्याभिटी प्रेजेन्ट हुन्छ। I hope सबैले बुझ्यो होला। इफ कुनै के भन्छ कन्फ्युजन छ भनेपछि comment down, we will clear sort it out है।